केपी ओलीहरूलाई साह्रै रिस उठेको त यसैमा हो। कहाँ हाम्रो मात्रै अनुहार देख्नु पर्नेमा जहाँ पनि सुरेन्द्र केसीको, जहाँ पनि सुरेन्द्र केसीको। रोशनीले पहिलो चरणमा मलाई महराले सिद्ध्यायो भनिन्, दोस्रो चरणमा कहाँ हो र यो त महरा सर त एकदम साधु बिरालो पो भन्छन् त घाटे। केपी ओली युकेबाट फ्रान्स जानुको अर्थ यो सेक्युरिटी प्रेससँग सम्बन्धित विषय गर्नु हो। मैले छ्यास त्यहाँ छुवाइदिएको थिएँ। जो मान्छेले यो अडियो बाहिर ल्याएर आएको थियो त्यो मान्छेले फेरि यो होइन है, मैले प्रधानमन्त्रीलाई दिएको होइन है भन्न थालेको छ आजबाट। नक्सालाई त्यो प्रकारले उहाँहरूले दुरुपयोग गर्नु नहुने थियो। ती मानिसहरू चाहिँ कारबाहीको दायरामा छैनन्, चाहे त्यो सर्वोच्चको न्यायाधीश भनौँ, चीनका राजदूत भनौँ, विष्णु पौडेलको त किन नाम लिनु पर्यो। 6000 जनताहरूलाई उहाँले भोज गराउनु भएको भन्ने छ। राज्य ढुकुटीबाट त बिचारा बामदेवले एकचोटि बामदेव गृहमन्त्री हुँदा मेरो एउटा काम पर्यो, म मन्त्री क्वार्टरमा गएँ। वास्तवमा थप भन्न धेरै गाह्रो छ, पुराना कुरा नदोहोऱ्याउनु त्यतिकै राम्रो हुन्छ। अब कसरी पुरानो नदोहोऱ्याई नयाँमा जाने, यो चुनौती मेरो अगाडि भयो। अब यो भ्रष्टाचारको कुराबाट हेर्दाखेरि नेपालमा कस्तो परम्परा देखियो भने मन्त्री नाम गरेको एउटा पिउसोलाई भ्रष्टाचारले डाम दिने र पाथिभरामा लगेर कोचिदिने अथवा तारणी दत्त चटौत बनाइदिने, गोकुल बास्कोटा भनेको त्यही हो। वास्तवमा मैले अलिकति एक दुई ठाउँमा त यो कुरा भनेको छु, एक दुई ठाउँमा भनेको छु। हिजो एउटा ब्रिस्बेनबाट एउटा खबर आयो मेरो नाममा। म गत वर्ष अस्ट्रेलिया गएको थिएँ, त्यहाँ ब्रिस्बेनमा मैले यो केपी ओलीको त्यति बेला युके भ्रमण हुँदै थियो, युकेबाट उनी चाहिँ फ्रान्स जाने भएका थिए। केपी ओली युकेबाट फ्रान्स जानुको अर्थ यो सेक्युरिटी प्रेससँग सम्बन्धित विषय गर्नु हो। मैले छ्यास त्यहाँ छुवाइदिएको थिएँ। त्यो साथीले हिजो ब्रिस्बेनबाट त्यो खबर पठाइदिएको रहेछ, मैले सोसियल मिडियामा देखेँ। वास्तवमा यो त्यति बेलै यसको तानाबाना तयार भएको थियो। अनि काठमाडौँमा एकजना ठुला उद्यमीले यो कुरा सुनेछन्, त्यो कुरा आएको रहेछ फ्रान्सबाट। डाक्टर साहब यति इन्ट्रेस्टिङ छ कि यो त्यति इन्ट्रेस्टिङ कुरा मैले आजसम्म सुनेको थिएन नेपालमा। ठुलो उद्यमी, उनी चाहिँ कुनै एउटा मुलुकको अवैतनिक काउन्सिलेट जनरल पनि छन् अहिले पनि। उनले चाहिँ नेपालको एउटा सम्भ्रान्त मान्छेलाई यो कुरा भनेछन्, नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हुन गइराखेको छ। त्यो कुरा चाहिँ मलाई फ्रान्सबाट सूचना आयो, तर म यसमा केही पनि गर्न सक्दिनँ, के गरौँ भन्ने कुरा त्यहाँ भएपछि अहिले नेपालको जल्दो बल्दो भनेको त सुरेन्द्रै केसी हो, मिडियामा पहुँच त उसैको छ, किन सुरेन्द्र केसीलाई नबोलाउने भनेपछि मलाई ब्रेकफास्ट मिटिङमा बोलाए। म गएँ। गएपछि के हो त विषय भनेर मैले सोधेँ। सोधेपछि उनीहरूले भने फ्रान्सबाट एउटा यस्तो खबर आयो जो नेपालको इतिहासको सबैभन्दा ठुलो भ्रष्टाचारसँग सम्बन्धित छ, सेक्युरिटी प्रिन्टिङ प्रेस यसको विषय हो। मैले सेक्युरिटी प्रिन्टिङ प्रेस भन्नेको भित्री कुरा त मलाई वास्तवमा राम्रो थाहा पनि थिएन त्यो बेलासम्म, कता कति चाहिँ मैले सुनेको थिएँ। यो काङ्ग्रेसका पालामा यो पूर्णबहादुर खड्का इत्यादिले यस्तो प्रपञ्च गरेर यो सेक्युरिटी प्रेस ल्याउन खोजेको भन्ने मैले त्यति बेला सुनेको थिएँ। अब कति साथीहरूलाई सेक्युरिटी प्रेस भनेको के हो भन्ने कति साथीहरूलाई थाहा होला, इन्ट्रेस्टिङ छ क्या यो विषय। मैले त्यति बेला सुनेको थिएँ, गरिबको छोरो सबै कुरा थाहा पनि हुँदैन, त्यत्तिकै भयो। अनि त्यो भनिसकेपछि अब यसमा के गरौँ त भनेपछि डाक्टर साहब तपाईँले यो खबर चाहिँ मिडियामा लगेर बाहिर ल्याइदिनु पर्यो, देश डुब्ने भयो भने तिनीहरूले। तत्काल त मलाई त्यो सुन्दा एकदम डर लाग्यो, किनभने त्यहाँ माफिया होला र फेरि मलाई कुपन्डोल नकाटिकन सुइकाइदियो भने त के गर्ने होला भन्ने भयो, किनभने विषय त्यस्तो छ क्या त्यहाँ। तैपनि मैले एउटा मिडियाको भरपर्दो मेरो नजिकको एउटा मित्रलाई चाहिँ बाबु यस्तो रहेछ के हुन्छ भनेर सोधेँ। सोधेपछि यो कहाँबाट आएको सर यो खबर भन्ने भएपछि जहाँबाट आएको हो मैले त्यहाँ लगेँ। यस्तो सोफिस्टिकेटेड अफिसमा त्यो मान्छे बसेको, हामी त्यहाँ गयौँ।
मजाको कफी सफी खायौँ ओऱ्यौँ र उहाँले यो म वास्तवमा प्राविधिक बुद्धि नपिन्थे, उहाँले यो कुरा बुझाइदिनु भयो। सबभन्दा ठुलो नेपालको इतिहासको भ्रष्टाचार यो हुन गइराखेको छ। फ्रान्समा मेरो साथी फ्रेन्च गभर्मेन्टकै मान्छेले भनेको भन्छ उसले, फ्रेन्च गभर्मेन्टकै मान्छेलाई थाहा भयो यो कुरा यस्तो भइराखेको छ भनेर। अनि गर्ने भनेर त्यो मान्छेसँग हामी बाहिर निस्क्यौँ। निस्केपछि जुन अहिले यो हाम्रो एउटा दैनिकमा यो न्युज लाँदाखेरि प्रसारण गरेन भन्ने कुरा अस्ति आयो नि, तपाईँहरूले सुन्नु भएको छ, ठ्याक्कै त्यही भयो। उहाँले यो समाचार प्रसारण गर्न मान्नु भएन, म पछि हटेँ। समय बित्दै गयो, अनेक दृश्यहरू देखिँदै गए, बिचमा रोशनी आए, महरा आए, संसार आए। अब अन्त्यमा यो विषय आइपुग्यो। नेपाली जनताहरूले, नेपाली प्रेसहरूले आज मात्रै यो कुरा सुन्दैछन्। खोज पत्रकारिता, अनुसन्धानात्मक रवैयाको आवश्यकता छ भन्ने कुरा यहाँ पनि देखिन्छ। अब यसमा चाहिँ हामी फेरि हेर्नु त ल, ठ्याक्कै रोशनी हुँदैछ यहाँ। जो मान्छेले यो अडियो बाहिर ल्याएर आएको थियो त्यो मान्छेले फेरि यो होइन है, मैले प्रधानमन्त्रीलाई दिएको होइन है भन्न थालेको छ आजबाट। रोशनीकै जस्तो। रोशनीले पहिलो चरणमा मलाई महराले सिद्ध्यायो भनिन्, दोस्रो चरणमा कहाँ हो र यो त महरा सर त एकदम साधु बिरालो पो भन्छन् त घाटे। अब हामीले एउटा धारणा बनाइसक्यौँ, रोशनी यो हुँदै होइन भन्छन्। लास्टमा गएर त अदालतले पनि फेरि त्यही कुरा भनिदियो कि महरा निर्दोष छन्, फसेन नेपाली। त यहाँ पनि त्यस्तो होला जस्तो देखिँदैछ। यो अर्को खेल हो। यस्तो गरिगरिकन यिनीहरूले यो देश सिद्ध्याउने रहेछन्, यो कुरा प्रष्ट जस्तो भयो। नम्बर 2 मा जो बामदेवलाई माथि लैजाने भन्ने कुरा छ, अब यो पनि बासी भइसक्यो। किनभने पहिलो खण्डमा नारायण काजी श्रेष्ठलाई त्यहाँ लगिसक्यो, सायद उनले सिन्दुर लगाइसके, भत्ता पाक्न थालिसक्यो। उनलाई पनि 5 वर्षको लागि नो भनेको थियो। हामीले अभिनन्दन गऱ्यौँ नारायण काजीलाई पनि। उनी अब म देशको अर्थतन्त्र सुधार्छु भन्दैछन्, यसको मतलब उनी अर्थमन्त्री हुने होला, यस्तो छ। अब दोस्रो किस्तामा फेरि बामदेवको कुरा आयो। अब हिजो हामीले चनाखो हुनुपर्थ्यो, हाम्रो अधिवक्ताज्यूहरू यहाँ हुनुहुन्छ। हिजो यस्तै गरिकन हाम्रो कमरेड माधव कुमार नेपाल दुई ठाउँमा पराजित हुनुभएको थियो। हाम्रो डाक्टर साहेबकै पेसेन्ट त होला हाम्रो सुशील त होइन डाक्टर साहब? एकदम डाक्टर साहबको रियल म जस्तै पेसेन्ट हो उहाँ, एकदम बिचरा मै जस्तो गरिब भनेर उहाँलाई पनि टिचर भनेर माया गर्नुभएको। सुशीललाई चाहिँ राजीनामा गराएर ठाउँ खाली बनाइयो, त्यो ठाउँमा माधव नेपाललाई लगेको। फेरि कसले? हाम्रो ठुलो कले नै हो फेरि उहाँ लगेको, ठुलो कले नै लगेको माथि, ठुलो कले माथि लानुभयो, ठुलै कले ढालिदिनु फेरि उहाँले, लडाइँ गर्न थाल्नुभयो उहाँहरू। यो त कल्पवृक्ष रहेछ, बीज वृक्ष रहेछ भनेर यस्तो गरेर रुखको पनि बदनाम गर्न थाल्नुभयो उहाँहरू। त अब यसरी चाहिँ पराजित भएको मान्छे पनि एमपी हुन सक्ने, पिएम हुन सक्ने, केही फरक नपर्ने भन्ने कुरा त्यहाँ फेरि इस्टाब्लिस गरियो। माधव नेपाल के के हुनुभयो, राजनीति कहाँ कहाँ पुग्यो, सबै हामीलाई थाहा छ। अब त्यसपछि फोन आयो मेरो, यहाँ क्रम भङ्ग भयो क्या। त्यसपछि अब यो उहाँ दिनेशजीलाई बढी थाहा छ, यो जो फिक्स्ड म्यान्डेट भनेर जनताबाट अभिमत लिएर आइएको भइन्छ, संविधानवादको सिद्धान्त अनुसार त्यो फिक्स्ड म्यान्डेटलाई चाहिँ हेरफेर गर्न पाइँदो रहेछ। पहिलो संविधान सभा फिक्स्ड 2 वर्षको लागि भनेर जनमत लिएर आइएको थियो, त्यसलाई हेरफेर गर्न पाइँदैन थियो। 4 वर्ष बनाइयो, 4 वर्ष मात्रै बनाइएन, संविधान पनि दिइएन, अर्को संविधान सभा घोषणा गरियो। त्यति मात्रै गरिएन, जनताका प्रतिनिधिहरूलाई थन्क्याएर कर्मचारीहरूलाई लगेर काम चलाउ सरकार, चुनावी सरकार बनाइयो। त्यति मात्रै गरिएन, शक्ति सन्तुलनको दृष्टिकोणले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अलग अलग हुनुपर्नेमा न्यायपालिकाको प्रमुखलाई नै ल्याएर कार्यपालिकाको प्रमुख बनाइयो। हामीले सम्पूर्ण विधि विधान, परम्परा सम्पूर्ण कुरा छोडिसकेको छ साथी हो। त्यसपछि बामदेवको कुरा आइराखेको छ। बिचरा एउटा गरिब प्रधानमन्त्री हुन आँटे, यस्तो माग्ने देशको प्रधानमन्त्रीकै पो के अर्थ छ र? तैपनि यहाँ त मन्त्री प्रधानमन्त्री हुने कुरा नै ठुलो हुन्छ। त बिचरा बामदेवले एकचोटि बामदेव गृहमन्त्री हुँदा मेरो एउटा काम पर्यो, म मन्त्री क्वार्टरमा गएँ, गएपछि बड्डा दौरा सुरुवाल लाएर चिटिक्क परेर बसेका रहन्। कमरेड आज चिटिक्क परेर बस्नु भएको छ, किन हो भने छ विषय भन्नुभयो। विषय के रहेछ भने म जतिको भिजनरी नेपालमा अर्को नेतै छैन, तर हाम्रो पार्टीको विधानले चाहिँ यो 70 वर्षको लखुवा लगाएर म प्रधानमन्त्री नहुने भए के गरौँ पो भन्छन् त बड्डा त गाँठे। छक्क परे म त, म बाहिर निस्केँ। अब यो पार्टी एकता जो भयो यिनीहरूको पार्टी एकता भएपछि सबभन्दा पहिला यिनीहरूले के गरे, त्यही 70 वर्ष हटाइदिए र अब 70 वर्षको नियन्त्रण रेखा पनि त्यहाँ छैन। अब हामी के गर्ने, यही हो आजको प्रश्न। हामी त खालि किनाराका साँची मात्रै भयौँ, यिनीहरू देश लुट्दै जाने, केक काट्दै जाने। हेर्नु त एउटा यस्तो निरीह देशको प्रधानमन्त्री सङ्क्रान्तिको त्यो डाँडामा गएर 15 केजीको त केक
हेलिकप्टर लग्यो अरे।
हेलिकप्टर पहिला यी ठुटे नेताहरूलाई त्यहाँ पुर्याएर ल्यान्ड गराइदियो, त्यही हेलिकप्टर यहाँ त्यहाँबाट त्यो केक लिन मात्रै आएको, तपाईँहरू पत्याउनुहुन्छ? र त्यो केक यहाँबाट लिएर त्यहाँबाट गएको।
महँगो केक।
अब ल हेर्नु त,
त्यो पनि यतिको चेयरम्यानले गिफ्ट गरे भन्ने कुरो छ।
अब त्यो त जम्मै गिफ्ट जति यतिकै हुन्छ नि यहाँ त, सबै गिफ्ट। सिङ्गापुर ट्रिटमेन्ट गर्नुभयो गीत यतिकै गिफ्ट, केक काट्नु पर्यो यतिकै गिफ्ट, अनि नेपाल ट्रस्टको सम्पत्ति चाहिँ कसको गिफ्ट फेरि? त हामी केही गर्न पनि सक्ने अवस्थामा रहेनौँ। यो लोकतन्त्रको चरित्र होइन। लोकतन्त्रमा नागरिक सबभन्दा सचेत हुन्छन्, मिडिया सबभन्दा जागरुक हुन्छ, बौद्धिकहरू सबभन्दा इमान्दार हुन्छन्। यो तिनवटा कुरा नभएको हुनाले आज हामी यहाँ छौँ भनेर कतिपय विज्ञ व्यक्तिहरूले भनिआएका थिए। त्यसलाई हामीले अन्डरलाइन गरेनौँ, त्यसलाई हामीले हाइलाइट गरेनौँ, मिडियाले त्यो कुरा निषेध गर्यो। अहिले पो म देख्छु नि यहाँ आएर जो अनलाइनको सिस्टम आयो, अब यो अनलाइनको सिस्टम यो त युट्युबको कृपा हो, यो हाम्रो बुताबाट भएकै छैन। गोकुल बाँसकोटाहरूले त्यसलाई नजन्मिँदै मार्न खोजेका थिए बिचरा।
कतिको गर्व लाग्छ डाक्टर साहब, कतिको गर्व लाग्छ
हजुर, मार्न लागेको कुरामा कि बाँच्न पाएको कुरामा?
बाँच्न पाएको कुरामा यो संसारको
ए यो त जीवनमा योभन्दा गौरवको विषय अर्को छँदै छैन। नत्र भने यति टिभीको अगाडि हामी तिनजनाको अनुहार संसारले देख्न पाउँथ्यो होला त। तर कति गौरवको कुरा छ, आज हामी यो कुनामा बोलिरहेका छौँ, तर यो आवाज न्युयोर्क सहरमा प्रतिध्वनित भइसक्यो। योभन्दा गौरवको कुरा के हुनसक्छ? कति साथीहरूले फेसबुकबाट यसलाई लाइभ गर्नुभएको छ, यो गइराखेको छ। केपी ओलीहरूलाई साह्रै रिस उठेको त यसैमा हो। कहाँ हाम्रो मात्रै अनुहार देख्नु पर्नेमा जहाँ पनि सुरेन्द्र केसीको, जहाँ पनि सुरेन्द्र केसीको, अलिकति बचेकोमा कि डाक्टर दीक्षित कि दिनेश त्रिपाठी। यो के भइराखेको छ? प्रतिगामी षड्यन्त्र। यो कतै अस्ति सूर्य थापाले नै भन्दै थिए, हाम्रो युवराज घिमिरे कहाँ बोलिराखेको रहेछ, त्यो प्रतिगामीहरूको आवाज हो। अब युवराज घिमिरे जतिको तीक्ष्ण पत्रकार को छ नेपालमा, ल भनिदिनु त मलाई। उनको राजनीतिक आस्था जेसुकै होला, तर पत्रकारको रूपमा त तीक्ष्ण पत्रकार हुने त हो नि। अनि उनले चाहिँ भिन्न मत राख्ने बित्तिकै प्रतिगामी भइहाल्ने, उहाँहरूले संविधानलाई समेत किचेर, संविधानका मूल्य मान्यतालाई समेत किचेर दिउँसे ल हेर्नु त, अहिले गोकुल बाँसकोटाको हातमा 1 खरबको बजेट रहेछ, 1 खरबमा उहाँ खेल्दै हुनुहुँदो रहेछ। अब गरिबको छोरो भएको हुनाले बिचरा 70मै डुब्यो, त्यो अर्कै कुरा हो। त यो तरिकाले उहाँहरू राष्ट्र लुट्ने, अनि यो आवाज कसैले दियो भनेदेखि त्यो प्रतिगमन हुने। डाक्टर साहब, यो उमेरको डाक्टर साहब बिचरा रत्न पार्कमा एकचोटि मैले डाक्टर साहबलाई भगाउन खोजेँ, त्यहाँ डाक्टर साहब पुलिसले ठोकिदियो भने गाह्रो हुन्छ होला, लगरू ल भन्यो भने होइन प्रजातन्त्रको लागि त जेसुकै होला। त्यसो भनी भनिकन हामीले सिस्टम ल्याउने, हामी नै प्रतिगामी हुने, यो गरिगरिकन उहाँहरूले यो आजको स्थिति सिर्जना गर्नुभएको छ र क्षण आइसकेको छ। अब हामीले के गर्ने? डाक्टर साहबले भन्नुभयो जस्तो लोकतन्त्रबाट इलेक्टेड भएर उहाँहरू त्यहाँ पुग्नु भएको छ, लोकतान्त्रिक विधिबाट उहाँहरू अगाडि बढ्ने चाहिँ एउटा प्रपञ्च रच्नुहुन्छ, संवैधानिक निकायहरू त्यहाँ जिउँदैछन्, सबै निकायहरूले चाहिँ अनुपयुक्त तरिकाले कार्य सम्पादन गर्छन्। उदाहरणको लागि बालुवाटार प्रकरण हाम्रो अगाडि छ। जो जो उहाँका मान्छेहरू हुन् ती मानिसहरू चाहिँ कारबाहीको दायरामा छैनन्, चाहे त्यो सर्वोच्चको न्यायाधीश भनौँ, चीनका राजदूत भनौँ, विष्णु पौडेलको त किन नाम लिनु पर्यो। अनि बिचरा त्यो चन्द्रदेव जोशी जस्तो खङखङै बड्डो, 84 वर्ष मनाइसकेको बड्डो, त्यस्तालाई लगेर कोचेर कहीँ बालुवाटार फिर्ता आउँदो हो त। यो तरिकाबाट जो शासन उहाँहरूले गरिरहनु भएको छ यो प्रजातन्त्रको उपहास हो। यस्तोमा हामीले के गर्ने?
कसरी आफ्नो एउटा चासो व्यक्त गर्ने, आजको महत्त्वपूर्ण प्रश्न यो हो। र यति महत्त्वपूर्ण प्रश्नको लागि क्लबबाट साथीहरूले कार्यक्रमको आयोजना बारम्बार गरिरहनु भएको छ। अब हामीले सकेको भन्दा बढी त गर्न सक्ने अवस्था रहँदैन। यही विधिबाट अब हामीले देशलाई योभन्दा खराब एउटा दिशातिर जानबाट रोक्नमा कति हामीले योगदान गर्न सक्छौँ, जागरुक हौँ भन्नु बाहेक हामीसँग बाँकी केही पनि छैन। हामी सबैको विचार सुनिदिनु भएको छ। यतिमै म आफ्नो विचारलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रश्न छ भने राखिहालौँ है त।
डाक्टर साहब, केकको कुरा स्पष्ट आएन, केकलाई कसरी
होइन, जो उहाँहरूले, म चाहिँ अब अनुसन्धानको विद्यार्थी भएको हुनाले जो भनिसकिएको छ त्यसलाई नदोहोऱ्याउँ भन्ने हाम्रो एउटा मूल्य भएको हुनाले म त्यसमा फोकस नभएको। अब यो नक्सालाई आपत्तिजनक रूपमा लिइएको छ, नक्सालाई त्यो रूपमा उहाँले किन प्रस्तुत गर्नुभयो भन्ने कुरा आइराखेको छ। एउटा सूत्रको भनाइ चाहिँ के छ भने ठिक्क गत वर्ष भारतको नक्सा यसै गरी मोदीले जन्मदिवस मनाएको हुनाले केपी ओलीले कपी गरेको भन्ने पनि मैले सुने। केपी ओलीको सूत्रले त यो भनेको होइन, तर अब नेपाली जनताले नेपालको नक्सामाथि यो प्रकारले गरेको कुरालाई ज्यादै नै संवेदनशील ढङ्गले लिइरहेको छ। मैले देख्दाखेरि नक्सालाई त्यो प्रकारले उहाँहरूले दुरुपयोग गर्नु नहुने थियो। अझ उहाँ त त्यहाँ पहिला उहाँले छुरी उठाउनु भयो अरे, सबभन्दा पहिला होइन, सबभन्दा पहिला लिपुले कहाँ छ भनेर सोध्नुभयो अरे भन्यो क्या मलाई एउटाले। अब त्यो कल्पित कुरा हो कि वास्तविक कुरा हो त्यो मलाई थाहा छैन। अब उहाँले लिपुलेक उता पार्नको लागि लिपुलेकको नाम लिनुभयो कि लिपुलेकलाई यता पार्नको लागि लिनुभयो, त्यो सबै सूत्रले बताइराखेको छैन।
डाक्टर साहब उतै पराउनु होला, किनभने त्यो नक्सा नेपालको मात्रै थियो नि त, भारततिरै बनाउनु होला।
अब त्यो अब यस्तो रूपमा यो विषय आइराखेको छ, दुःखको कुरा हो। अनि यो भारतीय थिचोमिचो र हस्तक्षेपको विरुद्धको नारा दिएर दुई तिहाईमा पुगेको प्रधानमन्त्रीले आज यो रूपमा आफूलाई उभ्याउनु भयो। हामीहरू पनि त्यो किताबमा थियौँ, वास्तवमा अहिले पश्चाताप जस्तो हुन्छ। त्यसकारण अलिकति परिपक्वता चाहिने रहेछ। डाक्टर साहेबको लाइन ठिक रहेछ भन्ने चाहिँ लाग्दैछ। हामी मच्चिन्छौँ, पछि गएर थच्चिनुपर्ने अवस्था हुन्छ। सूक्ष्माति सूक्ष्म हेरौँ के भएको छ त्यहाँ, किनभने आठराईको त्यो डाँडोमा 6000 जनताहरूलाई उहाँले भोज गराउनु भएको भन्ने छ। राज्य ढुकुटीबाट, किनभने हामीलाई थाहा छ प्रधानमन्त्री स्वास्थ्यको दृष्टिकोणले धेरै नै जोखिमको जोनमा हुनुहुन्छ। अब उहाँलाई एहसास भएको होला कि म धेरै ओह्रालो लागिरहेको छु, यो पनि भइराखेको होला कि मेरो स्वास्थ्य प्रतिकूल छ, त्यस कारण उहाँ त्यो डाँडोमा गएर देशवासीहरूसँग, त्यो क्षेत्रका जनतासँग दुःख सुख साट्ने दुराशयबाट उहाँले त्यो गर्दै हुनुहुन्थ्यो होला। तर उहाँले जो समय छनौट गर्नुभयो त्यो गलत भयो, किनभने राज्यको कार्यकारी ठाउँमा रहेको बेला यो सब गरेको कुरालाई राज्य ढिकुटी दुरुपयोग गरेको रूपमा नै लिइन्छ। मन्त्री महामन्त्रीहरू त्यहाँ पुगेका होलान्, त्यो क्षेत्रका नेताहरू त्यहाँ पुगेका होलान्, नेपाल प्रज्ञा प्रतिष्ठानका बासी अनुहारहरू पनि म त्यहाँ देख्दै थिएँ। बिचरा कति तल ल्याइदिए यिनीहरूले प्राज्ञहरूलाई पनि। आज यी सबै कुराहरू ठिक थिएनन्। प्रधानमन्त्रीले यस रूपमा यो चिजलाई त्यहाँ प्रदर्शन गर्नु सर्वथा अवाञ्छित थियो। तर हामी के भन्नु यसमा, अब उहाँले यो नै बाटो चयन गर्नुभयो, यसले उहाँलाई ठिक गर्छ भन्ने मलाई लाग्दैन। तर यो इतिहास भइसक्यो, यो घटना घटिसक्यो, धेरै नराम्रो कुरा मलाई लाग्छ के काण्ड हो हाम्रो देशको इतिहासमा र केपी ओलीको व्यक्तित्वको लागि पनि।
होली वाइनको अर्को रूप हो यो।
अब होली वाइन संस्कृति पथमा उहाँहरू हुनुहुन्छ, सनातन नेपाली संस्कृति पथको विपरीत उहाँहरू हुनुहुन्छ भन्ने कुरा त प्रष्टै छ, त्यो कुरा त प्रष्टै छ। तर अब उहाँहरूले चाहिँ यो तरिकाले अर्काको संस्कृतिलाई प्रवर्धन गर्नमा प्रधानमन्त्री हैसियतलाई नै दुरुपयोग गर्ने, आफ्नो संस्कृति प्रवर्धन गर्नमा चाहिँ सर्वथा उपेक्षा गर्ने यो विधि पनि मैले देख्दा त्यति उपयुक्त त होइन। तर उहाँहरूले रोजेको बाटो यही हो। अघि मैले भने हामीले चनाखो हुनुभन्दा अर्को यसको अगाडि विकल्प छैन। म छुट्टी लिन्छु, धन्यवाद।